नमस्कार सम्पूर्णमा। आजसम्म मैले रासपाको सरकारको समर्थन र सहानुभूति देखाउँदै आएको थिएँ, तर आज मैले रासपाको सरकारको दोहोरो चरित्रको बारेमा केही खुलासा गर्दैछु, जो कि काठमाडौँको सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने र अनि अतिक्रमण भूमिलाई फिर्ता गर्ने नाउँमा चलाइएको अभियान चाहिँ अचानक रोकिन्छ। कहाँ गएर रोकिन्छ त भन्दा रासपाको संसद भरत पराजुलीको घर नजिकै गएर रोकिन्छ। यो भरत पराजुलीको घरमा गएर डोजर रोकिँदै गर्दा यहाँ चाहिँ रासपाको चरित्र छर्लङ्ग हुन्छ कि रासपाले दोहोरो चरित्र देखाइरहेको छ, होइन भने रासपाको संसदको घर नजिकै गएर रोकिनुपर्ने कारण के रहेछ, होइन? यसलाई चाहिँ मैले रासपाको दोहोरो चरित्रको संज्ञा दिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, होइन? मेरो कुरा सही लाग्छ या गलत लाग्छ, कमेन्ट बक्समा तपाईँको विचार राख्नुहोला। हस् त, धन्यवाद।